बाटो पनि कति अनि फलमा पनि यस्तो हुने नि।
बाउसो नानु
नफुली अल्छी लागेको त्यतै राखेको, अरू सब काम गरेर धुर पछि खन्ने भनेर राखेको करे।
ओइ मैले त धन्नै
त्यो लहरी जस्तो भए पनि फेर्ने नत्र यही राम्रो लाग्यो।
हजुर।
यस्तो कुप्पिन्छ अन्त।
जुक्का त बुट्टादेखि गएको।
यो आलु खेती त ताराखोला गाउँपालिकाले योभन्दा अगाडिको वर्षदेखि नै हामीले आलु खेतीको एउटा आलुलाई चाहिँ जोन क्षेत्र बनाएर चाहिँ खेती गरेका थियौँ। त्यसको सन्दर्भमा यो समग्र ताराखोला जोनमा पर्छ, आलु जोनमा पर्छ। त्यो सँगसँगै अहिले चाहिँ यो विशेष त यो आलु अहिले ताराखोला बहुउद्देश्य सहकारी संस्था मार्फत ताराखोला गाउँपालिकाले आफै पनि हुइम लिएर यो कार्यक्रम सञ्चालन गरेर यो आलु उत्पादन गरेको हो।
सहकारी विशुद्ध उत्पादन क्षेत्रमा काम गर्ने हो। वित्तीय कारोबार हामी कम गर्छौँ। यसले चाहिँ जनताको दैनिकी जीवनस्तर उठाउने कुरा र आर्थिक सम्पन्नतातिर लैजाने काम हामी सहकारी हो। अहिले उत्पादन क्षेत्रमा कृषि गरेका छौँ।